उनीहरूको रोयल्टीको थियो मालिकले भने।
शुभकामना पनि टक्राउँदछु। अब भाषा भन्ने कुरा हामीले जन्मिँदाखेरि नै यो सिकेर आएको हुन्छौँ अनि यो भाषाले नै हामीलाई युनाइटेड, एकत्रित बनाउँछ। र भाषामा हामी राजनीतिकरण गर्ने चलन थियो, त्यो तपाईँहरूले देख्नुभयो। हामी सबै राजनीतिक लिडरहरू एक मञ्चमा आएर हामी यसलाई मनाउँदैछौँ। र भाषामा हामी अन्योलतामा नभई सबै एउटा एकतामा बाँधेर यही भाषाले ल्याउँछ भन्ने प्रयास छौँ हामी र यो प्रयासमा अगाडि हामी जान्छौँ। र भाषा भन्ने कुरा यो हाम्रो सबै कुरो जात जातिलाई बचाएर ल्याउने चिज हो र यसलाई अझै हामी प्रायोरिटी दिएर अगाडि काम गर्नेछौँ।
भाषामा क्रान्ति गर्नेहरूले हाम्रो बाउ आमाले यो सफलतापूर्वक ल्यायो। अनि यसलाई एउटा सबैजना गोर्खा जाति, नेपाली भाषी सबैजना एक भएर यो मनाउनु चाहिँ एकदमै उचित लागेको थियो हामीलाई। हामीले सबैलाई निमन्त्रण दियौँ, विमल दाजु सँगसँगै होइन, सिपिआरएमदेखि लिएर अन्य पार्टी, एउटा पार्टी पनि छोडेन। कालिम्पोङमा वरिष्ठ हाम्रो नेताहरू, कविहरू सबैलाई हामी निमन्त्रण दिएको थियौँ। अनि जातिको निम्तिमा होइन, पोलिटिकल उयो अलिकति असाइड गर्ने हाम्रो सोच विचार थियो। अनि आउँदो दिनमा अब बाबा आमाहरूले हाम्रो भाषा यहाँसम्म पुऱ्यायो, नेपाली र गोर्खा जातिको उपलब्धि यहाँसम्म। अब यहाँदेखि उता के बढाउने भन्ने चाहिँ अब छोराहरू छोरीहरूको काम हो। अनि 30 वर्षमा यो उपलब्धि भयो, आउँदो दिनमा यसरी नै मेलमिलाप गरेर हाम्रो सोच विचार धेरै छ, यो बिस्तारै बिस्तारै हामी भन्दै जान्छौँ हाम्रो पार्टीको तर्फबाट चाहिँ।
भन्नुहुँदै थियो नि, यसमा संसद विधायक सबैलाई पनि हामीले निमन्त्रणा दिएको थियो, तर देखिनँ उहाँहरूलाई, के भन्नुहुन्छ?
हजुर, त्यही त, उहाँहरू आउँछ होला मलाई, किनभने उहाँहरूलाई इन्भाइट गर्नु अस्ति जानुभएको थियो, आउँछ आउँदैन, तर हाम्रो काम हो सबैजनालाई होइन, भाइ भतिजा पोलिटिकल साइड राखेर सबैलाई इन्भाइट गर्ने हाम्रो काम हो। अनि म्युनिसिपालिटीको तर्फबाट, चेयरम्यानको तर्फबाट सबैलाई इन्भाइट गरेको थियो। अब आउनु नआउनु उहाँहरूको आफ्नो बाध्यता पनि होला, होइन, प्रोग्राम होला।
यसमा गोजमुमो अध्यक्ष विमल गुरुङलाई पनि निम्ताएको थियो।
100% उहाँको घरैमा गएर। सो उहाँहरूको त्यस्तै पनि हुन्छ, बाध्यता भनेको आफ्नै प्रोग्राम होला, कालिम्पोङको धेरैको आफ्नै प्रोग्राम। तर हामी एमएलएहरू एउटा छोडेन, रुदेन सादाज्यूलाई पनि, निरजज्यूलाई पनि, बाजगाईज्यूलाई पनि सबैलाई निमन्त्रण दिएको थियो। हाम्रो काम निमन्त्रण दिने, तर उहाँहरूको अब भाषा दिवस भनेको एउटा ठुलो जग्गा जग्गामा मनाइरहेको छ, सो उहाँहरू त्यसमा पो व्यस्त भयो कि। तर अनित दाजु र हामी चाहिँ आज छौँ म्युनिसिपालिटीको जीटीएको तर्फले। Thank you.
या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। यसरी हामीले माता सरस्वतीलाई पनि सम्झनै पर्छ।
र धूप दीप प्रज्वलनपछि हाम्रा धेरै धेरै भाषा सङ्ग्रामीहरू जो दिवंगत भइसकेका छन्, हामीले उहाँहरूलाई त सम्झनै पर्ने हुन्छ। र ती सङ्ग्रामीहरू जो दिवंगत भइसक्नुभएका छ, उहाँहरूको निम्ति, उहाँहरूको आत्मिक शान्तिको निम्ति हामी 1 मिनटको मौन धारण गर्नेछौँ। र म यहाँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण सम्पूर्ण महानुभावलाई उठेर 1 मिनटको मौन धारण गरिदिनु हुन भनी।
माता शक्ति ब्रह्मिणी रूप सरस्वती, माता शक्ति ब्रह्मिणी।